सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक। कमजोर नियमन र राजनैतिक हस्तक्षेप संकटको मुख्य कारण रहेको निष्कर्ष। नयाँ आर्थिक वर्षको बजेट भोलि संसदमा पेश हुँदै। निर्माण उद्योगलाई धराशायी हुनबाट जोगाउन तत्काल न्यायोचित मूल्य समायोजन गर्नुपर्ने व्यवसायीको माग। एमाले पार्टी सदस्यता दिएसँगै पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा फर्किने बाटो खुल्यो। एमालेको आन्तरिक जीवनमा पर्ने प्रभावबारे विभिन्न कोणबाट बहस। इरानले युद्धविराम उल्लंघन गरेको अमेरिकी सेनाको आरोप। युद्ध अन्त्यका लागि भइरहेको छलफल सकारात्मक रहेको राष्ट्रपति ट्रम्पको दावी। र नेपाली फाइटर रविन्द्र ढाट मकाउमा जारी रोड टु युएफसीको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
Nepali fighter Rabindra Dhant road to युएफसीको सेमिफाइनलमा प्रवेश गरेका छन्। मकाउको ग्यालेक्सी एरेनामा भएको क्वार्टर फाइनलमा फिलिपिन्सका खेलाडीलाई हराउँदै ढाँट सेमिफाइनल पुगेका हुन्। यो सँगै रविन्द्र यो प्रतियोगितामा फाइट जित्ने पहिलो नेपाली फाइटर समेत बनेका छन्। अब उनले सेमिफाइनलमा जापान र न्युजिल्यान्डका खेलाडी बीचको विजेतासँग खेल्नेछन्। ब्यान्टम वेटमा प्रतिस्पर्धा गरिरहेका रविन्द्रले यस तौल समूहमा विजेता बनी युएफसीको मुख्य स्टेजमा छनौट हुनेछन्। उनले गत वर्ष भारतको ग्रेटर नोइडामा भएको म्याट्रिक्स फाइट नाइट 17मा भारतका खेलाडीलाई नकआउट गर्दै टाइटल जितेका थिए।
नेपाली कंग्रेसले जेनजी घटना सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको अनुसन्धान प्रतिवेदन कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। आयोगको प्रतिवेदनले सरकारले गठन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अधुरो, अपूर्ण र अस्पष्ट रहेको आफ्नो दावीलाई पुष्टि गरेको कंग्रेसको भनाइ छ। कंग्रेस प्रवक्ता देवराज चालिसेद्वारा जारी प्रेस विज्ञप्तिमा राष्ट्रिय मानव अधिकार आयोगले स्वयं कार्की आयोगका अध्यक्षमाथि समेत दोष देखाउँदै सूक्ष्म अनुसन्धान गर्नुपर्ने उल्लेख गरेको छ। सो प्रतिवेदन निर्वाचन अगाडि सार्वजनिक नगरिनुको नियोजित उद्देश्य र निष्पक्षतामाथि गरेको शंका पुष्टि भएको समेत विज्ञप्तिमा भनिएको छ। कंग्रेसले आन्दोलनको प्रारम्भिक चरण संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्ण विरोध र सुशासनको मागसँग सम्बन्धित रहेको आयोगको निष्कर्षलाई सकारात्मक रूपमा लिइएको बताइएको छ। त्यस्तै आन्दोलनका नाममा योजनाबद्ध हिंसात्मक गतिविधि भएको, सरकारी तथा निजी सम्पत्तिमा तोडफोड, आगजनी, लुटपाट र हत्या भएका घटनामा संलग्न व्यक्तिमाथि निष्पक्ष अनुसन्धान र कार्यवाही हुनुपर्ने जनाएको छ।
सहकारीमा भएको बेथिति जाँचबुझ गर्न गठित आयोगले कमजोर नियमन, राजनीतिक हस्तक्षेप र अपारदर्शी सञ्चालनका कारण सहकारीमा समस्या रहेको निष्कर्ष निकालेको छ। आयोगले सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा विस्तार गर्दा पर्याप्त अध्ययन र मापदण्ड बिना स्वीकृति दिने गरेको पाइएको छ। प्रतिवेदनमा केही सञ्चालकले सहकारीको मूल उद्देश्यभन्दा विचलित हुँदै बचतकर्ताको रकम हिनामिना, दुरुपयोग र अपारदर्शी कारोबार गरेको उल्लेख छ। एक रिपोर्ट।
सहकारी क्षेत्रमा देखिएको समस्यामा सरकारी संयन्त्रकै ठूलो कमजोरी रहेको पाइएको छ। सरकारी निकायले मनपरी रूपमा कार्यक्षेत्र विस्तार गर्न अनुमति दिँदा सहकारी संकट बढेको निष्कर्ष निकालिएको हो। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले गठन गरेको सहकारी क्षेत्रको बेथिति जाँचबुझ आयोग 2082ले सहकारी क्षेत्रमा देखिएको संकटका लागि मुख्य रूपमा सरकारी संयन्त्रकै कमजोरी जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। आयोगको प्रतिवेदनमा बहुनियामक निकायको अस्तित्व, प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कमी, कानूनी अस्पष्टता, कार्यक्षेत्र स्वीकृतिमा भएको मनपरी र गैर जिम्मेवार राष्ट्र सेवक कर्मचारीका कारण सहकारी क्षेत्र समस्याग्रस्त बनेको उल्लेख छ। प्रतिवेदनले ब्याङ्कभन्दा ठूलो आकारमा पुगेका सहकारी संस्थालाई समेत पर्याप्त नियन्त्रण बिना सञ्चालकहरूले बचतकर्ताको रकम मनोमानी ढंगले परिचालन गर्न दिइएको भन्दै सरकारी निकायको कमजोरीकै कारण सहकारी संकट थप गहिरिएको औल्याएको छ। आयोगका अनुसार सहकारी संस्था दर्ता गर्दा, कार्यक्षेत्र बढाउन अनुमति दिँदा तथा सेवा केन्द्र र शाखा विस्तार गर्न स्वीकृति प्रदान गर्दा आवश्यक अध्ययन, स्पष्ट मापदण्ड र प्रभावकारी अनुगमनको पर्याप्त ध्यान दिइएको थिएन। सोही कारण सहकारी क्षेत्रमा अव्यवस्था बढ्दै गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा केही सहकारी संचालकहरूले सहकारीको मूल उद्देश्य र नियम विपरीत बचतकर्ताको रकम दुरूपयोग गरेको उल्लेख गरिएको छ। उनीहरूले बचतकर्ताको पैसा हिनामिना गर्नुका साथै अपारदर्शी र मनपरी कारोबार गरेको आयोगको निष्कर्ष छ। यसकारण सर्वसाधारणको बचत जोखिममा परेको प्रतिवेदनमा औल्याइएको छ। प्रतिवेदनले सहकारी क्षेत्र समस्याग्रस्त बन्नुमा धेरै संरचनागत कमजोरीहरू रहेको देखाएको छ। विशेष गरी विभिन्न नियामक निकाय बीच समन्वयको अभाव, प्रभावकारी सूचना प्रणाली नहुनु, वित्तीय अनुशासन कमजोर हुनु, सुशासनको कमी तथा दक्ष र सक्षम जनशक्तिको अभावलाई प्रमुख कारणका रूपमा उल्लेख गरिएको छ। यिनै कारणले सहकारी क्षेत्रको व्यवस्थापन र निगरानी प्रभावकारी हुन नसकेको प्रतिवेदनको निष्कर्ष छ। आयोगले सहकारी क्षेत्रमा देखिएको संकटको अर्को कारण पनि स्पष्ट पारेको छ। प्रतिवेदन अनुसार सहकारीका संचालक तथा व्यवस्थापकहरू राजनैतिक रूपमा आबद्ध हुनु र विभिन्न तहबाट प्रत्यक्ष तथा अप्रत्यक्ष राजनैतिक हस्तक्षेप हुनु पनि अहिलेको समस्याको मुख्य कारण हो। यसले सहकारीको स्वतन्त्र निर्णय प्रक्रिया कमजोर बनाएको आयोगको निष्कर्ष छ। प्रतिवेदन सार्वजनिक गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी क्षेत्रमा सुधार ल्याउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएको छ। पछिल्ला समयमा देखिएका वित्तीय अनियमितता, दुरूपयोग र कमजोर नियमनका कारण यस क्षेत्रमा जनविश्वास उल्लेखनीय रूपमा घटेको आयोगको मुख्य निष्कर्ष छ। संविधानले सहकारीलाई नेपालको तीन खम्बे अर्थतन्त्रको एउटा प्रमुख आधारका रूपमा मान्यता दिएको छ। तर व्यवहारमा धेरै सहकारी संस्थाहरूले आफ्ना मूल मूल्य, मान्यता र सिद्धान्त अनुसार काम गर्न नसकेको अवस्था देखिएको छ। सहकारी ऐन 2048 र सहकारी ऐन 2074ले सहकारी सञ्चालनका लागि कानूनी आधार तयार गरे पनि ती कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा सहकारी क्षेत्रमा विकृति र विसंगति बढ्दै गएको आयोगको निष्कर्ष छ। सहकारी क्षेत्रका समस्या समाधानका लागि विगतमा गठन भएका विभिन्न आयोग, समिति र कार्यदलहरूले समान प्रकृतिका समस्या पहिचान गर्दै सुधारका सुझाव दिएका थिए। तर ती सुझावहरूको कार्यान्वयन निकै कमजोर रहेकाले समस्या समाधानमा खासै प्रगति हुन नसकेको देखिएको छ। नियामक संरचनामा संघ, प्रदेश र स्थानीय तहबीच अधिकारको स्पष्ट बाँडफाट र समन्वयको अभाव देखिएको छ। धेरै निकायको संलग्नताले नियमनमा अन्यल सृजना गरेको छ भने अनुगमन, निरीक्षण र सुपरिवेक्षण प्रणाली पनि प्रभावकारी हुन सकेको छैन। सहकारी विभाग र सम्बन्धित निकायहरूमा फाइल व्यवस्थापन, तथ्याङ्क व्यवस्थापन र संस्थागत क्षमता कमजोर रहेको देखिएको छ। त्यस्तै सहकारी संस्थाहरूको दर्ता, कार्यक्षेत्र विस्तार र एकीकरणका क्रममा कानूनको मर्म विपरीत काम हुने र सहकारी सिद्धान्तलाई बेवास्ता गर्ने प्रवृत्ति पनि देखिएको आयोगको निष्कर्ष छ। संचालक र पदाधिकारीहरूबाट संस्थाको स्रोतको दुरूपयोग हुने, एउटै व्यक्तिलाई अत्यधिक ऋण दिने, एउटै संस्थामा दुई थरी लेखा राख्ने, ऋण हानि कोष पर्याप्त नहुने तथा पारदर्शिताको कमी जस्ता गम्भीर वित्तीय अनियमितता देखिएका छन्। नीतिगत रूपमा बचत तथा ऋण सहकारी संस्थाहरूमा कड़ा अनुगमन र जोखिममा आधारित नियमन आवश्यक देखिएको छ। क्षमता विकास, प्रविधिको प्रयोग, डिजिटल लेखा प्रणाली र कड़ा दण्ड व्यवस्था सहित कानूनी सुधार गर्नुपर्ने सुझाव दिइएको छ। त्यस्तै राजनैतिक हस्तक्षेप रोक्ने, बचतकर्ताको सुरक्षा सुनिश्चित गर्ने, सूचना प्रवाह र पारदर्शिता बढाउने र यी सबै व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकतामा जोड़ दिइएको छ। क्षेत्रगत रूपमा विभिन्न सुझावहरू कार्यान्वयन गर्न सिफारिस गरिएको छ। नयाँ सहकारी संस्था दर्ता नगर्ने, शाखा वा सेवा केन्द्र खोल्ने अनुमति नदिने तथा एक भन्दा बढी शाखा सञ्चालनमा रहेका सहकारीहरूको हिसाब मिलाएर शाखा बन्द गर्नुपर्ने आवश्यकतामा जोड़ दिइएको छ। साथै हालको बेथिति सुधार भएपछि मात्र सम्भाव्यता अध्ययनका आधारमा प्राधिकरणको सिफारिसमा स्थानीय तहलाई दर्ता अधिकार दिने व्यवस्था लागू गर्नुपर्ने उल्लेख गरिएको छ। नियामक निकायका पदाधिकारी र केही अभियान कर्मीहरूले नै सहकारी सिद्धान्तको दुरूपयोग गरेको देखिएकाले देशभर शाखा र सेवा केन्द्र विस्तारमा अनुमति दिइएको पनि पाइएको छ। त्यस्तै सहकारी ऐन 2074 लागू भएपछि पनि केही निकाय र स्थानीय तहले ऐनको भावना विपरीत बहुउद्देशीय नाममा संस्था दर्ता गरेको पाइएकाले जिम्मेवार पदाधिकारी तथा कर्मचारीमाथि अनुसन्धान गरी आवश्यक कार्यवाही गर्न आयोगले सिफारिश गरेको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले गत माघ 2 गते उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा यो आयोग गठन गरेको थियो। यस आयोगलाई सहकारी क्षेत्रमा देखिएको समस्याबारे अध्ययन र जाँचबुझ गर्ने जिम्मेवारी दिइएको थियो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। सरकारले आगामी आर्थिक वर्षको बजेट भोलि संघीय संसदको संयुक्त बैठकमा पेश गर्दैछ। बजेटका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक अपराह्न 4 बजेका लागि बोलाइएको छ। गत निर्वाचनपछि गठित नयाँ सरकारको बजेट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गर्दैछन्। मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउन र निजी क्षेत्रको मनोबल बढाउँदै जनचाहना अनुसारको बजेट ल्याउनु पर्ने दबावमा सरकार छ। नेपालको संविधान जारी भएपछि संविधानमै व्यवस्था गरेर प्रत्येक वर्ष जेठ 15 गते दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने मिति तोकिएको छ।
चालु आर्थिक वर्षको फागुनसम्म नेपालमा 1300 किलोमिटर कालोपत्रे सडक थपिएको छ। बजेट अभावका कारण नयाँ सहर आयोजना लगायतका पूर्वाधार निर्माणमा भने अपेक्षाकृत प्रगति हुन सकेको छैन। कान्तिपुर कर्मी विमल खतिवड़ाले तयार पारेको एक सामग्री।
आर्थिक सर्वेक्षण अनुसार फागुन 2082 सम्म नयाँ सहर आयोजना अन्तर्गत 51 किलोमिटर सड़क ढलान गरिएको छ। 168 किलोमिटर ढल र नाला निर्माण गरिएको छ। सुरुमा 10वटा सहर बनाउन 20 वर्षमा 3.5 खर्ब लाग्ने सरकारको अनुमान थियो। अहिलेसम्म 10 सहरमा 8 अर्ब 29 करोड 90 लाख खर्च भइसकेको छ। बजेटकै कारण काम सुरु भएका सहरमा प्रगति कम देखिएको नयाँ सहर आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक सुमन सालिकेले बताए। आयोजना पहिले घोषणा गरे पनि कार्यान्वयनमा ढिला गएको हो। उनले भने, बजेट आएर काम सुरु भएको त 10 वर्ष त भयो। यसअघि आयोजना मात्र भएको र काम सुरु भइ नसकेकाले त्यसको असर अहिले देखिएको सालिकेको भनाइ छ। आर्थिक वर्ष 2071-72बाट बजेट आएर काम सुरु हुन थालेको हो। उनले भने, त्यसभन्दा अघि आयोजना त थियो, बजेट थिएन। आगामी आर्थिक वर्षको बजेटमा अझ मध्य पहाडी राजमार्ग अन्तर्गतका 12 सहरलाई प्राथमिकीकरण गरेर काम गरिने उनको भनाइ छ। सबै आयोजनामा बजेट नछरी 12वटा आयोजनालाई बजेटको व्यवस्थापन गरेर केही वर्षभित्र राम्रै परिणाम आउने गरी काम गर्दैछौ, उनले भने। सड़क विभागतर्फ चालु आर्थिक वर्षको फागुनसम्म 456 किलोमिटर कालो पत्र सड़क निर्माण भएको छ। आर्थिक सर्वेक्षण अनुसार फागुन 2082 सम्म कुल 20,456 किलोमिटर सड़क कालो पत्र भएको छ। गत वर्षको सोही अवधिसम्म 19,163 किलोमिटर सड़क कालो पत्र गरिएको थियो। चालु आर्थिक वर्षको फागुनसम्म 7,602 किलोमिटर ग्राभेल र 8,748 किलोमिटर कच्ची सड़क निर्माण भएको छ। यसअनुसार सड़कको लम्बाई 36,806 किलोमिटर पुगेको छ, जबकि असार 2082 सम्म 20,043 किलोमिटर कालो पत्र, 7,511 किलोमिटर ग्राभेल र 8,672 किलोमिटर कच्ची सड़क सहित सड़कको लम्बाई 36,226 किलोमिटर थियो। फागुनसम्म 76 किलोमिटर कच्ची सड़क नयाँ सड़क निर्माण गरिएको छ। यस अवधिमा 91 किलोमिटर ग्राभेल, 63.3 किलोमिटर सड़कको आवधिक मर्मत र 102वटा पुलको निर्माण सकिएको छ। चालु आर्थिक वर्षको केही महिना यता कालोपत्र सड़कको काम प्रभावित बनेको सड़क विभागका महानिर्देशक विजय जैसीले जनाए। पश्चिम एसियामा जारी द्वन्द्वका कारण बिटुमिनको मूल्य बढेको र बजारमा अभाव देखिएकाले कालो पत्रको काम हुन सकेको छैन। कहीँ कतै मात्र फाटफुट्ट भएको छ। उनले भने, बिटुमिनको चर्को मूल्यकै कारण लक्ष्य अनुसारको कालो पत्रको काम नहुने जोखिम बढेको छ। आर्थिक वर्ष 2082-83 को फागुनसम्म bus, mini bus, truck, micro bus, car, motorcycle सहित 2,81,921 यातायातका साधन दर्ता भएका छन्। फागुन 2082 सम्म यसरी दर्ता हुने सवारी साधनको संख्या 62,49,732 पुगेको छ। दर्ता भएका यातायातका साधन मध्ये 50 लाख भन्दा बढी मोटरसाइकल रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। चालु आर्थिक वर्षको फागुनसम्म संघीय सरकारका सिंचाई आयोजना अन्तर्गत सतह सिंचाई 1,450 हेक्टर र जलाशय तथा लिफ्ट सिंचाई 120 हेक्टर गरी 1,570 हेक्टर जमिनमा सिंचाई सुविधा विस्तार भएको छ। जसअनुसार 2082 फागुनसम्म 15,87,910 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। असार 2082 सम्म 15,86,340 हेक्टर जमिनमा सिंचाई सुविधा विस्तार भएको थियो। मुलुकभर कुल कृषि योग्य जमिन 35,57,764 हेक्टर मध्ये 2082 फागुनसम्म 44.63% जमिनमा सिंचाई सुविधा विस्तार भएको छ। सिंचाई योग्य जमिन 25,36,300 319 हेक्टर मध्ये फागुन 2082 सम्म 62.61% जमिनमा सिंचाई सुविधा विस्तार भएको छ। 2082 असारसम्म कृषि योग्य जमिनको 44.59% र सिंचाई योग्य जमिनको 62.54% जमिनमा सिंचाई सुविधा विस्तार भएको थियो। सुरक्षित आवास कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको फागुनसम्म 94,631 फुस्का घर आवास जस्ता पाताले विस्थापन गरिएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। फागुनसम्म कुल जडित विद्युत क्षमता 4105 मेगावाट छ। यसमध्ये जलविद्युत जडित क्षमता 3798 मेगावाट, सौर्य ऊर्जाबाट 142 मेगावाट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा उत्पादित 106.24 मेगावाट, तापीय थर्मल प्लान्ट 53.4 मेगावाट र चिनी मिलबाट सह उत्पादन प्रविधि मार्फत 6 मेगावाट बिजुली उत्पादन भएको छ। नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेको विद्युत परियोजनाबाट 661.57 मेगावाट, विद्युत प्राधिकरणका सहायक कम्पनी मार्फत 748.4 मेगावाट र निजी क्षेत्रबाट सञ्चालित परियोजनाबाट 2587 मेगावाट गरी फागुन 2082 सम्म 3997 मेगावाट राष्ट्रिय ग्रिडमा जडान भएको छ। वैकल्पिक ऊर्जा सहित 99.1% जनसंख्यामा विद्युतको पहुँच पुगेको छ। सामुदायिक उपभोक्ता समेत विद्युत उपयोग गर्ने ग्राहकको संख्या 2082 फागुनसम्म 58,59,000 पुगेको छ। असार 2082 सम्म 57,08,000 थियो। विभिन्न आयोजना निर्माणबाट आर्थिक वर्ष 2082-83 को अन्त्यसम्म 666 मेगावाट विद्युत थप उत्पादन भई नेपालको विद्युत क्षमता 4626 मेगावाट पुग्ने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रका जलविद्युत कम्पनीलाई थप 2400 मेगावाट जडित क्षमता बराबरको 158 जलविद्युत आयोजनाको विद्युत उत्पादन सर्वेक्षण अनुमति पत्र दिइएको छ। यससँगै 2082 फागुनसम्म 225 आयोजनाको 10,629 मेगावाट जडित क्षमता बराबरको विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्र जारी भएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। काठमाडौँ उपत्यकाको सार्वजनिक स्थल र सरकारी अस्पतालमा गरेर 31वटा वाटर एटीएम जडान गरिएको छ। गत फागुनसम्म काठमाडौँ उपत्यकाको सार्वजनिक स्थल, सरकारी अस्पताल लगायतका विभिन्न 31 स्थानमा वाटर एटीएम जडान गरिएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। चालु आर्थिक वर्षमा वर्षातको पानी संकलन सम्बन्धी कार्यक्रमबाट काठमाडौँ उपत्यका भित्रका थप 3 स्थानमा वर्षातको पानी संकलन गर्ने प्रविधि जडान गरिएको छ। यसले गर्दा 900 जनसंख्यामा खानेपानीको सेवा पुगेको छ। उपत्यकाभित्र 265 सरकारी विद्यालय, 49 सरकारी भवन र 89 सार्वजनिक भवन गरी हालसम्म 403 स्थानमा वर्षातको पानी संकलन प्रविधि जडान गरिएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। फागुन 2082 सम्म 97% जनसंख्यामा आधारभूत खानेपानीको पहुँच पुगेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमाले गत साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गर्यो। महिनौसम्मको विवादपछि एमाले भण्डारीलाई राजनीतिमा फर्किने बाटो खोलिदिएको हो। झण्डै 11 वर्षपछि भण्डारी सक्रिय राजनीतिमा फर्किँदा त्यसले एमालेको आन्तरिक जीवनमा पार्ने प्रभावबारे बहस भइरहेको छ।
2072 साल कार्तिक 11 गते विद्यादेवी भण्डारी पहिलो पटक नेपालको राष्ट्रपति निर्वाचित भएकी थिइन्। त्यसअघि उनी एमाले उपाध्यक्ष थिइन्। राष्ट्रपति बनेसँगै उनले पार्टी सदस्यता त्याग गरेकी थिइन्। फेरि 2074 सालमा दोस्रो कार्यकालका लागि पनि पार्टीले उनैलाई राष्ट्रपतिमा दोहोर्यायो। 2079 साल फागुन 28 गते राष्ट्रपति पदबाट बाहिरिए लगत्तै भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कने चाहना बमोजिमका गतिविधि गर्न थालिन्। शीतल निवासबाट निजी निवासमा फर्किएसँगै भण्डारीले एमालेका नेता कार्यकर्तालाई घरमै बोलाएर भेटघाट मात्रै गरिनन्। विभिन्न जिल्ला पुगेर देशैभरका नेता कार्यकर्ताको चाहना बुझेपछि उनी सक्रिय राजनीतिमा फर्कने निष्कर्षमा पुगेकी थिइन्। सोही बमोजिम भण्डारीले आफ्नो सदस्यता नवीकरण 11औं महाधिवेशन अघि नै गराइसकेकी थिइन्। तर अध्यक्ष केपी शर्मा ओलीले सदस्यता नवीकरण रोकिदिएका थिए। नवीकरण भइसकेको सदस्यता 11 महिना रोकेका उनै ओलीले अन्तत भण्डारीलाई सदस्यता दिने निर्णय गराएर प्रत्यक्ष राजनीतिमा भित्रिआएका छन्। अध्यक्ष ओलीकै कारण 11 वर्ष अघि शीतल निवास पुगेकी विद्यादेवी भण्डारी अन्तत ओलीकै निर्णयबाट फेरि पार्टी राजनीतिमा फर्किएकी छन्। भण्डारीको पुनरागमनमा धेरैले आश्चर्य मात्रै मानेका छैनन्, एमालेको निर्णयमाथि प्रश्न समेत उठाएका छन्। उपमहासचिव योगेश भट्टराई प्रश्नहरूलाई स्वाभाविक मान्दै भोलिका दिनले यसलाई पुष्टि गर्ने तर्क गर्छन्। भट्टराई भन्छन्,
प्रश्नहरू हुन्छन्, किनभने सार्वजनिक महत्त्वको निर्णयमा बहसहरू हुन्छ कि यो घटनाबाट नेपालको राजनीतिमा यो एउटा बहस चाहिँ प्रारम्भ भएको छ। अब यसले संवैधानिक निकास खोज्छ अथवा कानुनी निकास खोज्छ अथवा राजनीतिक निकास खोज्छ, त्यो भोलिको दिनमा छलफल हुँदै जाने विषय हो। अहिलेको सन्दर्भमा पूर्व राष्ट्रपति कमरेड विद्या भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने ढोका खुलेको छ।
राष्ट्रपति संविधानको संरक्षक र साझा व्यक्तित्व भएकाले दलगत राजनीतिमा फर्कन नमिल्ने तर्क गरेका ओली अन्तत संविधानले नरोकेको भन्दै भण्डारीलाई सदस्यता दिलाएर अर्को रणनीतिमा लागेको हुन सक्ने कतिपयको आशंका छ। पार्टीभित्रको गुटगत सन्तुलन कायम राख्न र आफ्नै राजनीतिक लाइनलाई निरन्तरता दिन भण्डारीलाई अघि सार्न खोजेको रूपमा पनि अर्थ्याएका छन्। पार्टी पुनर्गठनको पक्षमा लागेका कतिपय नेताहरू भने भण्डारीको आगमनसँगै फेरि ओली समूह नै हाबी हुने पो हो कि भनेर सशंकित भएका छन्। तर उपमहासचिव भट्टराई सदस्यता पाउने बित्तिकै पार्टीको भावी नेतृत्वमा भण्डारी नै आउने जसरी बुझ्न नहुने तर्क गर्छन्। भट्टराई भन्छन्,
अब उहाँको सदस्यता खुल्ने बित्तिकै धेरै आत्तिनु पनि पर्ने कुनै खण्ड खातिर मैले देख्दिनँ। उहाँ हाम्रो पार्टीको एउटा सम्मानित नेताको रूपमा रहनुहुनेछ, हामीलाई अभिभावकत्व दिनुहुनेछ, हाम्रा चाहिँ अप्ठ्यारा अवस्थामा उहाँले सहजीकरण गर्नुहुनेछ। त्यसो हुँदा पार्टीभित्रका द्वन्द्वहरूलाई हल गर्न उहाँको भूमिका एउटा सहजकर्ताको भूमिकाको रूपमा पनि हामी देख्न सक्छौँ। उहाँ आउने बित्तिकै एकदम नेतृत्वमा अब दाबी गरिहाल्नुहुन्छ, नेतृत्व उहाँले नै लिनुहुन्छ भन्ने आशंकाहरू जुन बाहिर प्रकट भएका छन्, अहिले हामी त्यो ठाउँसम्म पुग्नु हुँदैन।
भण्डारीलाई पार्टीको दोस्रो वरीयता दिइने अड्कल गरिए पनि सचिवालय बैठकले उनको वरीयता निर्धारण गरेको देखिँदैन। तर भण्डारीले भने पार्टीभित्र आफ्नो स्पेस खोज्न थालेको बताइएको छ। उनी निकट सूत्रका अनुसार पार्टी पुनर्गठन गरेर आफै नेतृत्व लिई एमाले हाँक्ने भण्डारीको चाहना छ। यो चाहना पूरा गर्न भने उनलाई एक महिना कुर्नुपर्ने देखिन्छ। उपाध्यक्ष रामबहादुर थापा बादल संयोजकत्वको 15 सदस्यीय कार्यदलले तयार पार्ने प्रतिवेदनका आधारमा भावी मुभ तय गर्ने भण्डारीको योजना छ। कार्यदल गठन भएसँगै एमाले भित्र अध्यक्ष ओलीको एकल निर्णय गर्ने शक्ति कमजोर भएको र संस्थापन इतर तथा मध्यमार्गी धार बलियो बन्दै गएकाले आफ्नो स्पेस फराकिलो हुने उनको बुझाइ छ। कार्यदलले बुझाउने प्रतिवेदन र सुझावका आधारमा एक महिनापछि बस्ने एमालेको केन्द्रीय कमिटी बैठकले पार्टीको भावी राजनीतिक दिशा र सांगठनिक पुनर्संरचनाको अन्तिम खाका तय गर्ने बताइएको छ। सोही बैठकलाई भण्डारीले अहिले पर्खिरहेको उनी निकट नेताहरूको भनाइ छ। तत्कालै नेतृत्व लिने अवस्था नआए पार्टीको सम्मानित पोजिसनमा राखेर भावी नेतृत्वका लागि तयार पार्ने भण्डारी निकट नेताहरूको योजना छ। नेतृत्व लिने बाहेकको अर्को विकल्प भण्डारीले अघि नसारेको उनलाई भेटेर आएका नेताहरूको दावी छ। पार्टीभित्र अध्यक्ष ओलीको विकल्पमा पूर्व राष्ट्रपति भण्डारी सबैभन्दा स्वीकार्य पात्र हुन सक्ने उनीहरूको विश्लेषण छ। मदन भण्डारीको विरासत र राष्ट्रपतिको गरिमाले एमालेको भावी नेतृत्वमा उनीभन्दा बलियो अर्को प्रत्याशी नभएको उनीहरूको तर्क छ। वामपन्थी एकताको सूत्रधारका रूपमा पनि स्वीकार्य उनको व्यक्तित्वले विभाजित कम्युनिस्ट आन्दोलनलाई भावनात्मक रूपमा जोड्न सक्ने उनीहरूको अनुमान छ। यस्तै धारणा सांसद राजेन्द्र राईको पनि छ। राई भन्छन्,
पूर्व राष्ट्रपतिलाई पार्टी सदस्य चाहिँ रिन्यू गर्ने निर्णय गरेर भन्ने मैले सुनेको मैले हो। अब हाम्रो पार्टी राष्ट्र र जनताको निम्ति नै बनेको पार्टी भएको हुनाले अब फेरि हामीले आम जनताको बिचमा गएर यो पार्टीलाई व्यवस्थित गर्ने, यो पार्टीलाई सुदृढ गर्ने काम हाम्रो हुनेछ।
पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनलाई लिएर पार्टीभित्र मात्र होइन राष्ट्रिय राजनीतिमा समेत बहस सुरु भएको छ। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कँदा कानूनी रूपमा सम्भव भए पनि राजनीतिक संस्कार र संस्थागत परम्परामाथि प्रश्नहरू उठाइएका हुन्। राष्ट्रपति पदलाई दलगत प्रभावभन्दा माथिल्लो संस्था बनाउन गरिएका यस अघिका प्रयास विफल हुने भन्दै कतिपयले चिन्ता व्यक्त गरेका छन्। संविधानले राष्ट्रिय एकताको प्रतीक र साझा व्यक्तित्व मानेको व्यक्ति फेरि दलगत राजनीतिमा फर्कँदा संस्थाको निष्पक्ष छवि कमजोर त हुन्छ नै, भविष्यका राष्ट्रपतिले पनि कार्यकालपछि राजनीतिमा फर्कने मोह राख्दा राष्ट्रपति संस्थामाथिको जनविश्वास कमजोर हुने धेरैको बुझाइ छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग।
नेपाल उद्योग वाणिज्य महासंघले इन्धन तथा निर्माण सामग्रीको अप्रत्याशित मूल्य वृद्धिका कारण निर्माण उद्योग गम्भीर सङ्कटमा परेको भन्दै निर्माण व्यवसायको मागप्रति पूर्ण ऐक्यबद्धता जनाएको छ। महासंघले निर्माण उद्योगलाई धराशायी हुनबाट जोगाउन सरकारले तत्काल न्यायोचित मूल्य समायोजनको व्यवस्था गर्नुपर्ने माग गरेको छ। महासंघले जारी गरेको विज्ञप्तिमा मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउन तथा पूर्वाधार विकासको मेरुदण्डका रूपमा रहेको निर्माण उद्योग अहिले इतिहासकै कठिन अवस्थाबाट गुज्रिरहेको उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेनाले इरानमाथि युद्धविराम उल्लंघन गरेको आरोप लगाएको छ। कुवेतले आफ्नो भूभागमाथि आक्रमण भएको जानकारी दिएपछि युद्ध अन्त्यका लागि जारी वार्ता प्रभावित भएको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डका अनुसार इरानले प्रहार गरेका मिसाइलहरू कुवेतले अवरोध गरी नष्ट गरेको थियो। अमेरिकाले फारसी खाडी क्षेत्रका आफ्ना प्रमुख सहयोगी मध्ये एक कुवेतमाथिको यो आक्रमणलाई गम्भीर युद्धविराम उल्लंघन भनेको छ। कुवेतले आफ्नो भूभागमा आक्रमण भएको पुष्टि गरेको थियो भने इरानले यसअघि अमेरिकी हमलाको जवाफस्वरूप खाडी राष्ट्रमा रहेको अमेरिकी सैन्य अड्डालाई निशाना बनाएको दावी गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला क्रिकेट टोली एसियन गेम्स क्रिकेट छनौट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियामा आज सम्पन्न खेलमा इन्डोनेसियालाई 4 विकेटले हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश गरेको हो। लगातार दोस्रो खेल जितेपछि समूह बीको विजेता नेपाल बनेको हो। नेपालले सेमिफाइनलमा आयोजक मलेसियाको सामना गर्नेछ। अर्को सेमिफाइनल समूह ए को विजेता थाइल्यान्ड र चीनबीच हुनेछ। शीर्ष 3 टोली जापानको नागोयामा अक्टोबरमा हुने एसियाली खेलकुदमा छानिनेछन्।
यसैबीच सिंगापुरमा आगामी आइतबारदेखि सुरु हुने एसियन गेम्स क्रिकेट छनौट खेल्न जाने नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमका बीच छनौट खेल्न जाने टोलीको विदाई गरेको हो। जुन 8 सम्म चल्ने छनौटमा 8 देश सहभागी छन्। नेपालले पहिलो खेल आगामी आइतबार चीन विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
नेपाल काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि होडबाट बाहिरिएको छ। त्रिपुरेश्वरस्थित राखेपको कबड हलमा आज सम्पन्न दोस्रो सेमिफाइनलमा घरेलु टोली इरानसँग 3-0 को सोझो सेटमा पराजित भयो। नेपाल इरानसँग 25-20, 25-15 र 25-11 को सेटमा पराजित भएको हो। नेपालले अब तेस्रो स्थानका लागि भारतसँग प्रतिस्पर्धा गर्नेछ। भारत आजै सम्पन्न पहिलो सेमिफाइनलमा काजाखस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। प्रतियोगिताको उपाधिका लागि अब इरान र काजाखस्तान बीच प्रतिस्पर्धा हुनेछ।
हवस् नै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन सकियो। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।